Welcome to Saramsa Books.
नमस्ते, सारांश बुक्स युट्युब च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी नेपाली साहित्यको एउटा गहन र मार्मिक कृतिको समीक्षा गर्दैछौँ, मनोज थारू अज्ञातद्वारा लिखित पुस्तक टुवारा। यो किताब किन पढ्नै पर्छ र यसले हाम्रो समाजलाई कसरी हेर्छ भन्ने बारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ। मनोज थारू अज्ञातद्वारा लिखित उपन्यास टुवारा नेपाली साहित्यमा एउटा अनुपम र मार्मिक प्रस्तुति हो, जसले समाजका दमित र सीमान्तकृत वर्गको जीवनलाई अत्यन्तै यथार्थवादी ढङ्गले उजागर गर्दछ। यो पुस्तक केवल एक कथा मात्र नभएर हाम्रो समाजको तितो सत्यलाई पर्दाफास गर्ने एक शक्तिशाली दस्तावेज हो, जसले पाठकलाई गहिरो भावनात्मक र वैचारिक तहमा स्पर्श गर्छ। पुस्तकको शीर्षक टुवाराले यसको मूल भावलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्छ। टुवारा शब्दले अनाथ, टुहुरा वा सहाराविहीन व्यक्तिलाई जनाउँछ। कथाको मुख्य पात्र टुवारा स्वयं एक यस्तै पात्र हो, जो गरिबी, सरकारी दमन र सामाजिक शोषणको चपेटामा परेको छ। विफला थारू, केलिहा र माइला जस्ता अन्य पात्रहरूले पनि टुवारा जस्ता सामाजिक र आर्थिक रूपमा सीमान्तकृत अवस्थामा रहेका मानिसहरूको प्रतिनिधित्व गर्छ। यसरी शीर्षकले केवल एक पात्रको व्यक्तिगत दुःखलाई मात्र होइन, समग्रमा नेपाली समाजका ती वर्गहरूको साझा पीडा र असह्य अवस्थालाई समेट्छ, जसले अन्याय र शोषणको सामना गरिरहेका छन् र जसलाई राज्य वा समाजबाटै उपेक्षित तुल्याइएको छ। यो शीर्षकले लेखकले उठाउन खोजेको सामाजिक असमानता र सत्ताको दुरुपयोगमाथि गहिरो टिप्पणी बोकेको छ। कथाको प्रारम्भ विफला थारू नामक एक खेसरा मान्छे, यानि कि थारू भाषामा कमजोर वा हेपिएको व्यक्तिको कारागारभित्रको अकल्पनीय पीडाबाट हुन्छ। उनको शरीरभरिका चोटका दाग र निरन्तरको क्रन्दनले जेलरलाई समेत विचलित पार्छ। विफलाको फाइलमा देखिने ठूला ठूला कसुर र उनलाई भेट्न आउने जेलरका साथीको विशेष चासोले उनको विगत रहस्यमय र जटिल रहेको सङ्केत गर्छ। अर्कोतर्फ टुवारा, केलिहा र माइलाको जीवनीले गरिब किसानहरूमाथि शोषक सामन्ती र सरकारी वर्दीधारीहरूले गर्ने निरन्तरको दमनलाई चित्रण गर्छ। खोलामा घोङ्गी टिप्न गएको बेला टुवारा र केलिहामाथि गैँडा मारेको झुटो आरोप लगाई वर्दीधारीहरूले गरेको अमानवीय कुटपिट र केलिहामाथि यौन दुर्व्यवहारको प्रयासले सत्ताको दुरुपयोग र वर्दीधारीहरूको क्रूरतालाई पराकाष्ठ गर्छ। महिलालाई पनि वर्दीधारीहरूले निर्दयपूर्वक कुट्छन्, जसले कमजोरमाथि हुने अत्याचारको यथार्थलाई पुष्टि गर्छ। यी घटनाहरूले पाठकको मनमा गहिरो पीडा उत्पन्न गराउँछ र समाजको अँध्यारो पाटोको यथार्थ बोध गराउँछ। टुवाराले नेपालको सामाजिक राजनीतिक यथार्थमाथि निर्मम र कटु टिप्पणी गर्छ। लेखकले शीर्षक सामन्तीहरूको भूमिका, खुला नाकाबाट आयात हुने सस्तो अनाज र तरकारीले यहाँको किसानलाई पुर्याएको नोक्सान र सरकारको उदासीनतालाई स्पष्ट रूपमा देखाउँछन्। टुवाराले नेपालको सामाजिक राजनीतिक यथार्थमाथि निर्मम र कटु टिप्पणी गर्छ। लेखकले शोषक सामन्तीहरूको भूमिका, खुला नाकाबाट आयात हुने सस्तो अनाज र तरकारीले यहाँका किसानलाई पुर्याएको नोक्सान र सरकारको उदासीनतालाई स्पष्ट रूपमा देखाउँछ। सरकारले आँखामा पट्टी र कानमा तेल हालेर बस्छ, यहाँका किसान जाउन् भाँडमा, यस्तो लाग्छ कि यहाँको सरकार नाम मात्रको हो, चलाउने अरू नै छन् जस्ता वाक्यांशहरूले वर्तमान व्यवस्थाप्रति लेखकको तितो व्यङ्ग्यलाई प्रष्ट पार्छ। पुस्तकले देशमा आमूल परिवर्तनको खाँचो रहेको र शोषित वर्गले यस लडाईँमा साथ दिनुपर्ने आह्वान पनि गरेको छ। यो केवल व्यक्तिगत कथा नभएर समाजका संरचनागत समस्याहरूको वृहत विश्लेषण हो। यति धेरै पीडा र अन्यायका बावजुद टुवाराले आशा र विद्रोहको सन्देश पनि दिन्छ। भागरामको जनमुक्ति सेनामा सेवा दिनुले परिवर्तनका लागि योगदानको सङ्केत गर्छ। केलिया रुन छोडेर हाँस्न र आफ्नो आँसुलाई शक्तिमा बदल्न आग्रह गर्छिन्, जसले दमित वर्गमा न्याय प्राप्तिको आशा जगाउँछ। जसले उनीहरूलाई रुवाएका छन्, उनीहरूको रुने पालो आउने कुराले शोषित वर्गको प्रतिरोध र न्यायको अपरिहार्यतालाई सङ्केत गर्छ। यसले पाठकलाई निराशामा मात्र नअल्झिएर सकारात्मक परिवर्तनका लागि आफ्नो भूमिका खोज्न र अन्याय विरुद्ध उभिन उत्प्रेरित गर्छ। मनोज थारू अज्ञातको टुवारा नेपाली साहित्यमा एक महत्त्वपूर्ण र पठनीय कृति हो। यसको गहन विषयवस्तु, मार्मिक पात्रहरू र सामाजिक राजनीतिक चेतनाले यसलाई विशेष बनाएको छ। यो पुस्तकले पाठकलाई केवल कथा मात्र सुनाउँदैन, बरु सोच्न, महसुस गर्न र समाजमा सकारात्मक परिवर्तनका लागि आफ्नो भूमिका खोज्न उत्प्रेरित गर्छ। यो पुस्तक प्रत्येक नेपालीले पढ्नै पर्ने एक आवश्यक कृति हो, विशेष गरी जो समाजको यथार्थ बुझ्न चाहन्छन् र सामाजिक न्यायका लागि आफूलाई समर्पित गर्न चाहन्छन्।
हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मनोज थारू अज्ञातको टुवारा पुस्तकबारे आजको समीक्षा तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सारंश बुक्स च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोहरूको जानकारी पाउन बेल आइकन दबाउनुहोस्। अर्को पटक फेरि अर्को रोचक पुस्तकको समीक्षा लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।